आज चाहिँ हामी बिहानै 10 बजे जनकपुर प्रादेशिक अस्पताल भिजिट गर्न आएको। टाइममै चाहिँ हामी हेरेर 10 बजे चाहिँ के छ, उहाँहरूको उपस्थिति कस्तो छ, डाक्टरदेखि लिएर सम्पूर्ण उहाँहरूको टिमलाई कस्तो अवस्थामा चलाइरहेछ, पेसेन्टको चाप कस्तो छ, डाक्टरहरूको उपस्थिति छ कि छैन, ल्याबतिर छ कि छैन, औषधि दिने ठाउँतिर छ कि छैन, त्यो सब कुराहरूलाई खास गरेर हामी चाहिँ आज बिहानै 10 बजे उहाँहरूको ड्युटी सुरु हुन्छ, त्यही बेला चाहिँ हामी आएको। तर धेरै चिज यहाँ व्यतिथि पनि हेर्नमा आयो। जहाँ चाहिँ 10वटा 12वटा डक्टरको उपस्थिति हुनुपर्ने, त्यहाँ चाहिँ दुईवटा तिनवटा डक्टर, कुनै चारवटा, कुनै कुनै विभागमा चारवटा पनि छ। पेसेन्टको चाप यति बिहान पनि धेरै छ, होइन? डक्टर साहबसँग पनि हामी चाहिँ भेटे। त्यहाँ पनि हेर्दाखेरि उहाँलाई नर्सको चाहिँ आवश्यकता छ, तर नर्स छैन। एक्लै डक्टर चाहिँ पेसेन्टलाई कुरा बोलाउनुदेखि लिएर पेसेन्टलाई कसरी चेक गर्ने त्यहाँसम्मको अवस्था चाहिँ एक्लै उहाँको चाहिँ हेरेको छ। त्यही भएर मलाई यहाँ यो कुरा चाहिँ अलिकता मन चित्त बुझेन कि एउटा महिलालाई चाहिँ चेक गर्नको लागि त्यहाँ चाहिँ नर्सको आवश्यकता हुनुपर्थ्यो, तर नर्स छैन। आफै पेसेन्टलाई बोलाउने अनि सुत्नु, यसरी चाहिँ लुगा हटाउनु, चेकअप गर्नु, के भइरहेछ, प्रेग्नेन्ट छ, यो त एकदमै व्यतिथि देखाइदियो के। त्यहाँ चाहिँ अरू चाहिँ फेरि अरू अरू विभागमा पनि जाँदाखेरि त्यस्तै देखिन्छ, जहाँ अल्ट्रासाउन्ड भइरहेछ, को गरिरहेछ, एकजना डक्टर, चारजना चाहिँ भोलन्टियर। अनि यो हस्पिटल मलाई के लागिरहेछ, भोलन्टियर बढी चलाइरहेछ, त्यस्तो पनि देखियो। यहाँ बिएससी नर्सिङको जरुरी छ, स्टाफ नर्सको जरुरी छ, तर त्यहाँ के देखाइरहेछ, कासा, पुरा हस्पिटल कासा चलाइरहेछ। यो चाहिँ मलाई अलिकता यो नराम्रो लाग्यो। यो कासा चलाउनु यो चाहिँ एकदमै खराब अवस्थामा छ यो हस्पिटल, त्यो नै भन्नु पर्यो। धेरै चिजको सुधार पनि छ, सरसफाइ राम्रै छ, गरिरहेछ। पेसेन्टको यति चाप भएर पनि सरसफाइ राम्रै थियो, तर डक्टरहरूको उपस्थिति पनि हेर्दाखेरि मलाई टाइममा देखिएन त्यति, धेरै कमी कमजोरी। अब फोन गरेर बोलाउने हो कि के हो, उहाँहरू चाहिँ आफैमा, र कतिले भन्यो कि राउन्डमा छ, तर हेलमेट लिएर आएछ। त्यो चाहिँ हेलमेट लिएर त राउन्डबाट आउँदैन नि। राउन्डमा आउने डक्टर, जहाँ खट्ने डक्टर त आफ्नो चाहिँ आफ्नो कोठामा टेबलमा गएर हेलमेट राखिदिन्छ, अनि त्यसपछि न राउन्डमा जान्छ। त योहरू पनि देखाइदियो। योहरू चाहिँ खास गरेर टाइममा होस् भनेर हाम्रो चाहिँ एउटा इच्छा र अपेक्षा छ। हामी चाहिँ यतिकै न केही जानकारी दिएर चाहिँ हामी चाहिँ आएको छु कि वास्तविकता के छ। योभन्दा 10 दिन पहिला चाहिँ हामी आएको थिएँ, उहाँहरूको स्टाफ मिटिङ थियो, 2 घन्टा बस्यो। 2 घन्टामा उहाँहरूको पुरा व्यतिथि चाहिँ हामी सुन्यौँ। तर त्यो व्यतिथि चाहिँ उहाँहरू खालि कि हामीसँग मेन पावर छैन, यो छैन, त्यो छैन, धेरै सुनाउनु भयो। सबै कुरा सुन्दाखेरि वास्तवमा उहाँहरूलाई मेन पावर छैन भनेर एकचोटि हामी चाहिँ जाउँ हेरौँ, उहाँको लिस्ट पनि हामी मागे। जम्मा 517 जना चाहिँ यहाँ मेन पावर छ, तर यहाँ देखाइमा आएन त्यो कुराहरू। त्यो कुराहरू आएन। अब हामी त अहिले बिहानको टाइममा एकचोटि, अब नाइटको टाइममा कति हुन्छ त्यो मिलाएर चाहिँ उहाँहरूको रजिस्टर पनि हेरेँ, धेरै चिज हेरेँ, सबै थोक हेर्दा अब एकै दिनमा हामी पनि कति उ गर्ने होइन, यही कुराहरू छ।